रुपा बहिनीलाई मैले पर्सनली फोन गरिरहेको छु। अझै पनि रुपा बहिनीको लागि केही कलाकार हुनुहुन्छ होइन, उहाँको समस्या के हो, गल्ती कसको हो, के हो, त्यो कुरा हामीले छुट्याएर नै।
सिङ्गल हो हजुर?
सिङ्गलै छु म अहिले चाहिँ।
बाहुन पातलाई पनि एकदम गाह्रो, बाहुन पनि गाह्रो के एउटा बाहुन होइन हुम्ला जुम्लामा खेती किसान गरेर होइन बाहिर विदेशको के अरे 60 डिग्रीको घाममा चाहिँ काम गरेर बस्ने बाहुनहरू पनि छन्।
एउटा मान्छे 15 सेकेन्डको टुक्काले गर्दाखेरि मलाई कहाँ कहाँ पुऱ्याइसक्यो होइन। यो विषयमा चाहिँ म अननोन छु, अलि बुझेर पछि उत्तर दिनेछु।
जस्तै मैले जे सोध्छु मेरो आमाले नसोध्नु सक्नुहुन्छ, मेरो हजुरबाउले नसोध्नु सक्नुहुन्छ, त्यो फरक चाहिँ छ। तर किन हामीले बुझाउने समाजलाई, समाजप्रति चेतना जगाउने काम चाहिँ हामी जस्तो कलाकारबाट पनि हुनुपर्छ। रुपा बहिनीको केसमा चाहिँ रुपा बहिनी एउटा जातीय ऊ मात्रै होइन, ऊ एउटा कलाकार पनि हो।
यहाँ हामीले जातीय राहत वितरण त गरिएको छैन नि त, यसरी बुझ्नु जातीय राहत होइन, हामीले सबैलाई सम्मान गरेका छौँ।
एउटा बाहुनलाई त कसरी थाहा हुन्छ त के अरे यो जातीय विभेद के हो त? जन्मिँदै बाहुन भएर जन्मिया हुन्छ, उसले जन्मिँदै यस्तो भोगेकै हुँदैन त, उसलाई के थाहा हुन्छ त?
मतलब हाम्रो माले मान्नुहुन्न भन्नुभएको छ नि त, त्यो अर्थमा त उहाँ नै गलत देख्नुहुन्छ क्या रुपाको आधारमा। अब किनभने हामी अब कतिजना काठमाडौँ सबैजना घर भएको मान्छे त होइन नि होइन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
स्वागत छ यहाँहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा।
Thank you,
धन्यवाद। कोही बोल्नुहुन्न त? सबैलाई भोक लागेको छ, बोरा उचाल्दा उचाल्दा भोक लागेको छ, बोली नै आएन त।
ओके, शङ्कर दाइबाटै जान चाहेँ।
अध्यक्ष नै उहाँ।
सर्वप्रथम मिडियाका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद यहाँ उपस्थितिको लागि। आज चाहिँ हामीले म्युजिक भिडियो कलाकार सङ्घले राहत वितरण कार्यक्रम भर्खर भर्खर सम्पन्न भएको छ। केही साथीहरू आउन बाँकी छ। त्यो चाहिँ हामीले देश विदेशमा रहनुहुने विभिन्न सहयोगीहरूले हामीलाई सहयोग पठाउनु भयो। हामीले केही अपिल पनि गरेका थियौँ, त्यो अपिललाई उहाँहरूले स्वीकारेर हामीलाई चाहिँ केही रकमहरू पठाउनु भएको थियो र हाम्रो कार्य समितिका साथीहरूबाट पनि केही रकम सङ्कलन गरेर अहिले कोभिड-19ले गर्दाखेरि देशमा विषम परिस्थिति छ, कामहरू ठप्प छ, कुनै काम सुचारू हुन सकेको छैन। केही अब हामी कलाकारहरू धेरै त्यस्तो कलाकार प्राविधिक डान्सरहरू त्यस्तो धेरै पारिश्रमिक पनि अब हुँदैन, कमायो खायो त्यस्तै हुन्छ। तर काम ठप्प हुँदाखेरि चाहिँ हाम्रो दैनिक जीवन र रोजगारी गुमेको कारणले गर्दा हामीसँग त्यति आर्थिक अवस्था पनि कमजोर छ। त्यसकारण हामीले एउटा दुःखमा मलम लगाउने काम मात्रै गरिरहेका छौँ। प्राविधिक केही डान्सरहरू साथीहरू आएर लिएर जानुभएको छ। संयोजक हाम्रो शिवन पोखरेलजी हुनुहुन्थ्यो राहत वितरणको लागि। सम्पूर्ण कार्य समिति त्यत्तिकै खटेको छ। सम्पूर्ण साथीहरू एकदमै एक्टिभ हुनुहुन्छ। यो पहिलो चरणको राहत वितरण कार्यक्रम हो। अझै हामीले दोस्रो चरण तेस्रो चरणमा पनि कति नाम छुटेका साथीहरूको नाम छुटेको छ, उहाँहरूलाई पनि हामीले सहयोग गर्ने वचन प्रतिबद्धता जनाउन चाहन्छौँ। यहाँहरूको यो उपस्थितिले हामीलाई अझै त्यहाँ अलिकति जोस जाँगर बढेको छ। अझै पनि हामी यो कामलाई निरन्तरता दिनेछौँ।
फेरि पनि हामीले उही पुरानो टिमलाई देखिरहेको छौँ है, पुरानो जोडी चाहिँ
हामी चाहिँ नयाँ हो।
एकदमै पर बस्नुपर्ने।
हामी सिङ्गल छौँ।
सिङ्गल हो हजुर?
सिङ्गलै छौँ अहिले चाहिँ।
घरमा जान्छ।
स्पेसली आज त हाम्रो राहत वितरण नै थियो होइन। हाम्रो म्युजिक भिडियो कलाकार सङ्घले जुन यो राहत वितरण गर्ने हामीले मौका पायौँ होइन। जुन हाम्रो यो टेक्निसियनदेखि लिएर हाम्रो प्लेब्याक, हाम्रो डान्सरहरू भनौँ होइन, कलाकार भनौँ न, स्पेसली कलाकारलाई हामीले समेटेका छौँ। त्यसपछि अब एकदमै भनौँ न यो दुःखदको घडीमा हामीले अलिअलि भए पनि सहयोग गर्न पाउँदा एकदमै खुसी छौँ भन्दा नि हाम्रो व्यक्तिगत भन्दा पनि संस्था होइन, संस्था एकदम खुसी छ। अब अहिले अब भनौँ न यो हाम्रो फर्स्ट चरण भनेर चाहिँ अब यसपछि नै हामी कि त्यस्तो दुःखदहरू पऱ्यो भने हाम्रो संस्था छँदैछ, गर्नेछौँ।
ओके महेन्द्र दाइ।
अब सबै अध्यक्षज्यूले उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, अरू बाँकी रहेको संयोजक शिवन पोखरेल हुनुहुन्छ आजको, उहाँले पनि भन्नुहुनेछ डिटेलमा। अब भन्नुपर्दाखेरि कोभिड-19ले अब नेपाललाई मात्र नभएर विदेशमा पनि असर त धेरै नै परेको छ। तर नेपालको परिवेशमा अलि सरकारले, अब हाम्रो सरकारै कमजोर भएको हुनाले, देशको स्थिति नै कमजोर भएको हुनाले सरकारले सबैलाई हेर्न नसक्ने हुँदा हामीले पेसागत सङ्घ संस्थाहरूले आफ्नो आफ्नो पेसा सङ्घ संस्थाहरूले गरेका छौँ। हाम्रो पनि म्युजिक भिडियो सम्बन्धी संस्था भएको हुनाले हाम्रो म्युजिक भिडियोमा काम गर्ने मोडलहरू, त्यसपछि अब प्राविधिकहरू अनि डान्सरहरू, उहाँहरूलाई चाहिँ हामीले एक चरण बाँड्नुपर्छ भन्ने हिसाबले अलिकति केही रकम सहयोगदाताबाट उठायौँ र केही रकम हामी आफैले गरेर केही आज 100 कतिजना छ अहिले उहाँले भन्नु
अहिले हामीले 100 जनालाई
हजुर।
100जनाभन्दा अलिकति 100 कति 120जना,
120
120जना
120जनालाई हामीले आज वितरण गरेका छौँ। कोही आउनै बाँकी हुनुहुन्छ, आउँदै हुनुहुन्छ, कसैलाई अलिक ढिला पनि खबर भएर रहेछ भन्ने 3 बजे भन्ने कुरा भएर रहेछ, त्यही भएर अलिकति ढिला भएको छ। त्यही त हो, समस्या हामीलाई पनि छ छन चाहिँ होइन, तर हामीलाई भन्दा समस्या बढी चाहिँ प्राविधिक अब डान्सर उहाँहरूको पारिश्रमिक हाम्रोभन्दा अलि न्यून हुन्छ, त्यो हिसाबले उहाँहरूलाई पनि गर्दा हामीले उहाँलाई वितरण गरेका हौँ।
जस्तो एउटा क्वेसन अब होइन, कोरोनाको बेलामा अब सबै क्षेत्रमा असर त गरेको नै छ होइन। जस्तो म्युजिक भिडियो कलाकार सङ्घ भनेर जसरी तपाईँहरूले अगाडि बढिरहनु भएको छ, कोरसहरू भयो, आफ्नो आफ्नो ठाउँबाट तपाईँहरूले सहयोग त गर्दै आइरहनु भएको छ।
मास्क लाउनु न भाइ।
अब समग्र अझै स्थिति साम्य त भइसकेको छैन, तपाईँहरूले अब आगामी कलाकारहरूको लागि चाहिँ कस्तो खालको सोचिरहनु भएको छ? बिमलजीलाई है यो क्वेसन चाहिँ, र अरूले भने पनि हुन्छ।
विमलजी,
धन्यवाद यो क्वेसनको लागि र सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद। कुरा सबैले गरे नि एउटा नै हो। अब हामी पनि अहिले आपतकालीन नै अवस्थामा छौँ होइन, बाहिर खुलेर सुटिङ गर्ने अवस्था पनि छैन र अब एक छाक खाएर एक छाकको पैसा जोगाएर गीत सङ्गीतमा लगानी गर्ने व्यक्ति अहिले जुन हुनुहुन्छ तीमध्येको हामी पनि हौँ होइन। हामी पनि के खाउँ के लाउँ नै छ अहिले, तैपनि आफूलाई भन्दा एउटा कलाकार भएको नाताले होला अलिकति भावनाहरू अलिक कमजोर हुने हुनाले मुटुहरू होइन, अरूको दुःख धेरै देख्न नसक्ने हुनाले चाहिँ हामीले आफूले नखाएर भए पनि केही छुट्यौँ भनेर अब हामी कार्य समितिहरूले व्यक्तिगत तरिकाले उठाएर र हामीले बाहिरबाट पनि सहयोग जुटाएर आज यो अलिकति घाउमा मलमपट्टि मात्रै लागेका छौँ। यो हामीले कलाकार मात्रै हाम्रो प्लेब्याक अब डान्सरहरू मात्रै नभएर हामीले टेक्निसियन र बाहिर पनि अलिकति बढी नै दुखी हुन्छ नि श्रोता दर्शकहरू पनि, अब उहाँहरूलाई पनि हामीले सहयोग गर्ने गरेका छौँ। त्यस्तो हुनुहुन्छ भने विशुद्ध कलाकारलाई मात्रै पनि होइन, किनभने हामीलाई उहाँहरूले पनि माया गरेर हामी कलाकार भएको हो, हामी पनि हिजो त्यही स्थितिबाट आएको हो र भोलिका दिन पनि हामी त्यही किसिमले गर्छौँ। र अबको योजना चाहिँ अब कलाकार पहिले त बाँचे अनि बचाउ हो, अब हेरौँ सबैलाई अब बाँचेदेखि पछि त अवश्य गरिन्छ नै, त्यही नै।
मैले थप्न चाहेँ, अलिकति थप्न चाहेँ। अब कतिपय मिडियामा मतलब स्क्रिनमा आएका, पर्दामा आएका पब्लिकले रिनोन फेस भनौँ न, अब चिनिने फेसहरू सायद अप्ठ्यारो मान्नुभयो होला यहाँ आउन। उहाँलाई के भन्न चाहन्छु भने म इनबक्स गर्नुहोस्, हामी घर घरमा पनि पुऱ्याइदिन सक्छौँ। फोटो नखिच्ने शर्तमा नलिकन होइन, फोटो नखिचिकन घर घरमा पुऱ्याउन पनि हामी पछि पर्दैनौँ, तयार छौँ।
हामीले ग्रहण गर्नेको नाम नलिकन हामीले सुविधा दिन सक्छौँ।
चामल मात्रै हो कि के के थियो त्यो बोरामा चाहिँ?
दाल 2 किलो अनि तेल
तेल छ,
तेल छ,
2 प्याकेट,
सोयाबिन,
तेल
सोयाबिन।
सोयाबिन, त्यही नै हो।
मस्यौरा
अब त्यो त केही दिनलाई मात्रै होला होइन, फेरि तिनी कलाकारलाई गाह्रो पर्ला, उहाँहरूलाई पनि फेरि गर्ने हो कि अरू नयाँ कलाकार, अरू नयाँ त्यस्तो जनताहरूलाई सहयोग गर्ने?
अनि पहिलो प्रायोरिटी त हामी संस्थाको साथीहरूलाई नै दिनुपर्ने हुन्छ।
हाम्रो संस्थाको विधान अनुसार चाहिँ संस्थागत पहिला चाहिँ संस्थाको सदस्यहरूलाई भन्ने हुन्छ नि त, संस्था त त्यसरी बाहिर जानु मिल्दैन।
अब अरूको लागि त सरकार पनि छ, हामी
हामीले व्यक्तिगत तर्फले गर्ने, संस्थाले गर्ने फरक छँदैछ,
यस्तो हामी कलाकार भनेको अब समाजदेखि समाजको उत्तरदायित्वबाट हामी भिन्न छैनौँ, हामी पनि समाजप्रति उत्तरदायी भएकै कलाकार हो होइन।
अप्ठ्यारो परेकालाई सहयोग गर्न
सहयोग
हाम्रो संस्था समाजप्रति
सक्छौँ।
गरेकै हुन्छ।
उत्तरदायीको रूपमा छ, समाजप्रति हाम्रो छ।
त्यसको लागि संस्थागत छलफल भएर हुनुपर्ने कुरा हुन्छ
तर हामीले चाहिँ यो पहिलो चरण हो। पहिलो चरणमा चाहिँ हाम्रो कार्य समितिको एउटा छलफल अनुसार चाहिँ सकभर सुरुमा चाहिँ हामीले कलाकारभित्रकै प्राविधिकहरू, नृत्यकारहरू होइन, कलाकारहरू यहाँबाट चाहिँ सुरु गरेको हामीले। त्यसपछि अब हामीले कति गर्दै सक्छौँ, अब एउटा संस्थाले मात्रै गरेर त केही हुने होइन, र हाम्रो एउटा पहल हो, एउटा हो होइन। भोलि त देश नै गर्नुपर्ने, सरकारले गर्नुपर्ने अवस्था हो यो।
सरकारले हो,
हाम्रो एउटा संस्थाको तर्फबाट जति सक्छौँ हामीले, जति गर्न सक्छौँ त्यो गर्न खोजेका हौँ।
हामी सानो संस्था छ।
भोलि भइपरि आएको खण्डमा भोलि योभन्दा पनि खतरा स्थिति, जेनरल स्थिति आयो भने त अब सबै हामीले मात्रै गर्ने भन्ने अवस्था होइन, होइन।
सबैजना जुट्नु पर्यो भन्ने कुरा।
त्यो सबै जुट्नुपर्छ, तपाईँ हामी पत्रकार जुट्नु पऱ्यो, हामी जुट्नु पऱ्यो, देशको नागरिक जुट्नु पऱ्यो, सचेत नागरिकहरू जुट्नु पऱ्यो होइन,
त्यही त, पर्यो
होइन।
सामाजिक संस्थाहरू जुट्नु पऱ्यो, सबै जुटेर चाहिँ हामी बाँच्ने हो।
त्यसमा सबैको पेसागत सङ्घ संस्थाहरू हुन्छ, जस्तो हाम्रो म्युजिक भिडियो सम्बन्धीको लागि म्युजिक भिडियो भयो, दोहोरी प्रतिष्ठानले दोहोरी सम्बन्धी कलाकारलाई बाँड्नु हो, अब डक्टरको संस्थामा डक्टरको त्यो हुन्छ, सबैको पेसागत सङ्घ संस्था हुन्छ नि त, त्यसले आफ्नो आफ्नो सङ्घ संस्थालाई हेर्ने हो पहिलो कुरा चाहिँ।
होला नि।
त्यसपछि सेकेन्ड पार्टमा भनेको अरू त छँदैछ। हामी अब
सारिकाजी पनि हुन्छ, केही भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो उहाँहरूले भने जस्तो यसपालि चाहिँ हामीले अब अलिकति सानो संस्था हामी सबैजना मिलेर जतिजना एकदमै गाह्रो हुनुहुन्छ हाम्रो कलाकार त्यसरी टेक्निसियनहरू, उहाँहरूलाई चाहिँ हामीले फर्स्ट हाम्रो अहिले यो चाहिँ हाम्रो फर्स्ट हो आज राहत वितरण चाहिँ उहाँहरूलाई गरेर पछि अर्को नेक्स्ट टाइम भयो भने जतिजना अझै गाह्रो हुनुहुन्छ उहाँहरूलाई हेल्प गर्ने सोचेका छौँ होइन।
अनि फेरि अब अलिकति पैसा हामीलाई बाहिरबाट पनि हेल्प गर्नुभएको छ, अलिकति चाहिँ हामी आफै आफै पर्सनल रूपमा पनि मिलाएर
कार्य समितिको प्रत्येक सदस्यले चाहिँ 5000
हामीले सबै
त्यसरी उठाएर गरेको।
उठाएका छौँ, प्रत्येक सदस्यलाई चाहिँ 5000।
हाम्रो यसको राहत वितरणको स्लोगन नै के छ भने थोपा थोपा जुटाएर सेवा र सद्भावको लागि दुःख र पीडामा मलम लगाउने हाम्रो प्रयत्न, मलम लगाउने हाम्रो प्रयत्न, यो हाम्रो स्लोगन छ। यसरी नै हामी अगाडि बढ्दैछौँ होइन। र हामीलाई देश विदेशबाट होइन अध्यक्षज्यू मार्फत, हाम्रो उपाध्यक्षज्यू मार्फत, वरिष्ठ उपाध्यक्ष मार्फत, हामी सम्पर्क कार्य समिति मार्फत हामीले जो जोसँग हामी के अरे संयमन गर्न सक्छौँ उहाँहरूबाट चाहिँ हामीले आर्थिक सहयोग जति सक्छौँ जुटाएर छ।
म अलिकति सहयोगीहरूको नाम खर्र पढ्न चाहन्छु है।
हामी लिस्ट पनि छ, अहिले लिस्ट पनि पढाइ
आदरणीय दाई रामप्रसाद खनाल अमेरिकाबाट सहयोग गर्नुभएको छ। पार्वती राई चर्चित मोडल, उहाँले पनि हाम्रो सहयोग गर्नुभएको छ। गायक विजय कार्की हाम्रो चर्चित गायक हुनुहुन्छ। लोकेन्द्र तामाङ युकेबाट, Sunil Giri Portugal, Lilabahadur Thapa America, Maya Melissa Rai America, Sushil Gewali Japan, उहाँ पनि एउटा सिङ्गर हुनुहुन्छ। गीता राई चर्चित मोडल अमेरिकाबाट, सन्तोष युबी अमेरिकाबाट, विमल डाङ्गी चर्चित गायक अमेरिकाबाट, बबिन बिसी युएबाट,
रेवती घिमिरे
रेवती घिमिरे काठमाडौँ, साजन छेत्री
यी नेपाल रोदीघरवाला
अमेरिकाबाट, उदयराज भट्टराई America, Navraj Pant America, Babu Thapa America, उहाँ चर्चित निर्देशक हुनुहुन्छ, शङ्कर कडेल जर्मनी,
पूर्व सदस्य पनि हो बबु थापा।
कुमार रेग्मी सुर्खेतबाट, अनि विपिन केसी जापान, दिपेन्द्र तिमल सिन्हा हाम्रो नृत्य निर्देशक काठमाडौँ नै हुनुहुन्छ, उहाँबाट पनि सहयोग भएको छ। आदरणीय सल्लाहकार बाबु राजा केसी दाई र मधुर बस्नेत दाईबाट 10 बोरा चामल, 2 कार्टुन खाने तेल हामीलाई सहयोग भएको छ। उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
जस्तो अहिले पछिल्लो समयमा शङ्कर दाईको दोहोरी एकदमै भाइरल भएको छ, एकदमै चर्चामा आएको छ होइन। अब थोरै दोहोरीतिर पनि जाने हो कि के हो?
त्यो त कहाँ जतिखेर पाएँ त्यतिखेर कहाँ छ।
त्यति बेला त्यो माहौल मुड बनाएको थियो नि त त्यो हिसाबले।
दोहोरी दोहोरी फर्काउने मान्छे नि हुनु पर्यो नि।
विशुद्ध सामाजिक कार्यको लागि हामी जम्मा भएको छौँ होइन।
सामाजिक सञ्जालमा अहिले क्वेसन यता पर्दैन। जस्तो रुपा सुनारजी जो कलाकार हुनुहुन्छ उहाँको विषयमा विविध कुराहरू आइराखेको छ। दिग्गज व्यक्तिहरूले कसैले पोजिटिभ कुरा गरिरहनु भएको छ, कसैले नेगेटिभ कुरा गरिरहनु भएको छ होइन। तपाईँहरू पनि यही क्षेत्रमा भइरहँदा कलाकार तर अलिक सपोर्ट पाएन भन्ने खालको गुनासो उहाँमा छ। यो विषयमा चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? अहिले त यो विषयलाई कसरी हेरिरहनु भएको छ?
रुपा सुनार बहिनीको केस मैले बारम्बार फलो गरिरहेको छु, उहाँलाई पनि फोन गरिरहेको छु र बुझी पनि रहेको छु। जसरी उहाँमाथि एउटा त्यो खालको अपमान भयो त्यो पक्कै पनि निन्दनीय छ, यो पक्कै पनि राम्रो होइन। हामी सदियौँदेखि यसरी हेपिँदै मेचिँदै आएका छौँ। हाम्रो देशमा अलिकति जाति विभेद बढी छ, यसलाई चाहिँ निर्मूल पार्नुपर्छ। सबैलाई पढे लेखेका छन्, सबै चेतना भएका मान्छेहरू छन्, यस्तो खालको अन्याय नहोस्। सरकारले पनि यो चिजहरूलाई चाहिँ राम्रोसँग हेरोस्। रुपा बहिनीले यदि अन्याय भएको हो भने रुपा बहिनीले न्याय पाओस्। रुपा बहिनीलाई हामीले साथ दिन पनि तयार छौँ।
जस्तो अब भिडियोमा त आइसक्यो, जस्तो विमलजीलाई है मेरो क्वेसन, अब तपाईँ त अधिकारी हुनुभयो होइन, जस्तो कतिपय व्यक्तिले पनि भनिरहनु भएको छ कि यो त जानाजान सरासर गलत हो, प्लान हो भनिराखेको छ नि। जस्तो तपाईँले यो भिडियोहरू पनि हेर्नुभयो होला, न्युज पनि हेर्नु भयो होला, के लाग्छ तपाईँलाई? तपाईँ
म यो विषयमा चाहिँ मौन छु। वास्तविक कुरा चाहिँ के हो नि, दुईटालाई मात्रै थाहा होला यी कुरा। हरेक कुरा तपाईँको गल्ती गर्नेले भन्दा नगर्नेले बढी दोष पाएको पनि हुनसक्छ होइन। एउटा मान्छे 15 सेकेन्डको टुक्काले गर्दाखेरि मलाई कहाँ कहाँ पुऱ्याइसक्यो होइन। यो विषयमा चाहिँ म अननोन छु, अलि बुझेर पछि उत्तर दिनेछु यसको लागि चाहिँ।
सम्झना दिदीले के भन्नुहुन्छ?
साँच्चै मैले नि त्यही नै हो, अलिकति यो राम्रो छ किनभने त्यतातिर जान पाएको छैन। तर त्यही हो, यदि दाइले भनेको जस्तो विषय त्यो छ भने चाहिँ त्यो कुरा चाहिँ कोट्याउनु बारम्बार के अहिले मात्र होइन, होइन यो कुरा कोट्याउनु राम्रो नै होइन जस्तो लाग्छ।
होइन,
तपाईँहरूको दायित्व पनि त हो नि कलाकारलाई के भएको छ भनेर तपाईँहरूले इन्क्वायरी गर्नुभयो कि भएन? तपाईँहरूले सपोर्ट देखाउने कोसिस गर्नुभयो कि भएन?
मैले चाहिँ बारम्बार फोन गरिरहेको छु उहाँलाई, के छ, म कहाँ आउनुपर्छ, त्यो आउनु पनि तयार छु भनेर उहाँलाई। यो कास्ट डिस्क्रिमिनेसनले गर्दाखेरि हामी एक आपसमा कन्फ्लिक्ट ल्याउँछ नि, यो कुराहरू राम्रो कुरा होइन। समाजमा सबैजना समान भएर बाँच्न पाउनुपर्छ, समान अधिकार छ बाँच्नलाई। एकले अर्कालाई होच्याउने संविधानमा पनि कानुनहरू बनेको छ तर लागू भएको छैन। साह्रै दुःख लाग्छ यो कुराहरूमा। अझै पनि समाज सभ्य भइसकेको सम्झिन्थेँ म चाहिँ, तर यस्ता यस्ता कुराहरू सुन्दाखेरि मन कता कता कुडिन्छ। हाम्रो समाज किन अझै पनि परिवर्तन भइरहेको छैन, किन अझै पनि हामी चाहिँ त्यही पुरानै सोचमा छौँ जस्तो लाग्छ।
रूपा बहिनीलाई मैले पर्सनली फोन गरिरहेको छु, अझै पनि रूपा बहिनीको लागि केही कलाकार हुनुहुन्छ होइन, उहाँको समस्या के हो, गल्ती कसको हो, के हो, त्यो कुरा हामीले छुट्याएर नै।
यो कलाकारिता क्षेत्रमा चाहिँ यस्तो विभेद कतिको पाउनु भएको छ दाइ, छ कि छैन हाम्रो यो कलाकारिताको क्षेत्रमा चाहिँ?
हामी कलाकारमा खासै त्यस्तो हुँदैन, कलाकारितामा चाहिँ सबै एक हामी भन्छ नि कलाकारको जात हुँदैन भनेर, त्यस्तो कलाकारितामा त्यस्तो भेदभाव त पाइन्न। तर ठ्याक्कै बाहिर निस्किँदाखेरि चाहिँ मैले पनि कतिपय भोगेको अवस्था हो, काठमाडौँमा धेरै भोगेको छु मैले पनि। मैले कुनै दिन इन्टरभ्यूमा भन्नुला, कुनै दिन भन्नुला भनेर राखिरहेको छु होइन। कति गाह्रो थियो, म 51 सालमा आएको, आजभन्दा 27 वर्ष अगाडि होइन। त्यो बेलामा अझै कस्तो थियो होला, अहिले त भाडामा कोठा नागरिकता माग्दाखेरि कतिले कोठा नपाएको इतिहासहरू धेरै छन्।
अहिले त यस्तो छ,
मान्छेले जति खोके पनि जति जे भने पनि विद्यमान छ अहिले त्यो समस्या। अब मान्छेले त ए त्यो बहिनी नै बढिरहेछ भन्ने खालको पनि स्ट्याटसहरू हेरिरहेको छु होइन। तर भोग्नेलाई मात्रै थाहा हुन्छ नि त होइन, भेदभाव के हो कस्तो हो भन्ने कुरा भोग्नेलाई, एउटा बाहुनलाई त कसरी थाहा हुन्छ त, के अरे यो जाति विभेद के हो त, जन्मिँदै बाहुन भएर जन्मिया हुन्छ, उसले जन्मिँदै यस्तो भोगेकै हुँदैन त, उसलाई के थाहा हुन्छ त, भोग्नेलाई त थाहा।
छेउको बाहुनले भनिदिनुहोस् न, छेउको बाहुनले अब नेवारले गल्ती गर्ने बाहुनले गाली खाने भएछ, कस्तो लाग्छ छेउको बाहुन शिवन दाइ?
होइन, यो चाहिँ यस्तो हो, बाहुन भन्ने बित्तिकै अब एउटा चाहिँ के छ भने यो बाहुन बातलाई पनि एकदम गाह्रो पनि गाह्रो कि एउटा बाहुन होइन हुम्ला जुम्लामा खेती किसान गरेर होइन बाहिर विदेशको के अरे 60 डिग्रीको घाममा चाहिँ काम गरेर बस्ने बाहुनहरू पनि छन् त होइन। म पनि एउटा बाहुन, म जाति शङ्करजी र म यति साथी हामी सँगै खान्छौँ, सँगै सुत्छौँ, सँगै हिँड्छौँ होइन। मलाई कहिले पनि शङ्करजी यो जातको, शिवन पोखरेल यो जातको भन्ने हामीलाई कहिले फिल भएको त छैन नि, किनकि हामी समानता छौँ, हामी बुझ्छौँ होइन। एउटा त्यो जातीय विभेद भन्ने कुरा चाहिँ यो संस्कार चाहिँ बिस्तारै साम्य हुन्छ, एकैचोटि हामीले सोच्ने बित्तिकै पनि हुने कुरा होइन। जस्तै मैले जे सोध्छु मेरो आमाले नसोच्नु सक्नुहुन्छ, मेरो हजुरबाउले नसोच्नु सक्नुहुन्छ, त्यो फरक चाहिँ छ। तर किन हामीले बुझाउने समाजलाई, समाजप्रति चेतना जगाउने काम चाहिँ हामी जस्तो कलाकारबाट पनि हुनुपर्छ। रूपा बहिनीको केसमा चाहिँ रूपा बहिनी एउटा जातीय ऊ मात्रै होइन, ऊ एउटा कलाकार पनि हो नि त। त्यो हिसाबले उहाँको लागि हामीले पनि एउटा सङ्गठित हिसाबले, एउटा संस्थाको हिसाबले हामीले पनि केही पहल गर्नुपर्ने हाम्रो दायित्व हो होइन। उहाँको केस गरेर पनि अब मिलिसक्यो, अब छुट्ने छुटिसक्यो, त्यो आफ्नो ठाउँमा छ। तर जातीय विभेद हुनु हुँदैन, यो एकदम दुःख लाग्दो कुरा हो। यो चाहिँ हामी सबै समान हौँ, हामी नेपाली हौँ।
जस्तो सँगै यहाँ रन्जिता दिदी, काजिस दाईहरू पनि हुनुहुन्छ, अलि मौन नै देखिए, केही बोल्न चाहनुहुन्छ कि बोलिदिनुहोस् न। सन्चिता दिदी पनि सँगै हुनुहुन्छ।
रञ्जिता दिदी बोल्नुहोस्। मोहन हुनुहुन्छ अरे, आज मोहन व्रत अरे उहाँ।
मौन भएको धेरै हुनुहुँदैछ आज।
म
होइन, त्यस्तो बोल्न पर्ने केही छैन नि यसमा।
काजीजी केही छ?
होइन, अब यस्तो हो, यो बारेमा बोल्नुभन्दा पनि आज हामी जे कामको लागि आएको हो होइन, दायित्व हो होइन, त्यो बारेमा छुट्टै डिस्कस गरौँला नि हामी। आज हामी जे कामको लागि आएको छ त्यो बारेमा चाहिँ कुरा गरौँ न। राहत वितरण गर्न आएको छौँ होइन, अब के अरे भनौँ न के अरे सबै कुरो होइन गरिएको
यहाँ हामीले जातीय राहत वितरण त गरिएको छैन नि त, यसरी बुझौँ।
यो कुरोलाई चाहिँ गरौँ।
जातीय राहत होइन, हामीले सबैलाई सम्मान गरेका छौँ नि।
अन्त्यमा पनि छौँ होइन, जस्तो तपाईँ कलाकार भएको नाताले र एउटा कलाकारलाई परेको विभेदको विषयमा अहिले क्वेसनहरू भइरहँदाखेरि यो भनेको सामान्य रूपमा तपाईँहरूले लिनुपर्छ, किन भन्दा यो क्वेसनहरू आउँछ कुनै पनि कलाकारलाई सोध्न र हामीले पाउने अधिकार पनि हो सोध्न पाउने र तपाईँहरूले आफ्नो एन्सर दिन पाउने तपाईँहरूको कर्तव्य पनि हो।
त्यो ठिक हो।
होइन, हजुरहरूले क्वेसन गर्नुभयो, एकदम राम्रो क्वेसन हो होइन। तर अब जातीय विभेद त नगर्नुपर्ने। मैले पनि रूपा दिदीलाई म्यासेज पनि गरेको थिएँ, अब उहाँको त्यो फोन रेकर्ड पनि सुनेको थिएँ। मतलब हाम्रो माले मान्नुहुन्न भन्नुभएको छ नि त, त्यो अर्थमा त उहाँ नै गलत देखिनुहुन्छ क्या रूपाको आधारमा। अब किनभने हामी अब कतिजना काठमाडौँ सबैजना घर भएको मान्छे त होइन नि होइन। अनि हाम्रो यो जात हो भनेर पनि त आएको होइन। हुन त म ठकुरीको छोरी हो, तर त्यसरी म जात विभेद गर्दिनँ। तर मलाई चाहिँ लाग्छ त्यसरी कोठा दिँदाखेरि चाहिँ त्यो जात हुन्छ नि, त्यो जात चाहिँ नखोज्दा राम्रो।
अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ समग्र?
हाम्रो अन्त्यमा सम्पूर्ण मिडियाका साथीहरू होइन, हाम्रो यो रात वितरण कार्यक्रममा उपस्थित भइदिनु भयो, हामीले केही दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि सम्पूर्ण मिडियालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आज हाम्रो रातमा जति पनि साथीहरू आइदिनु भयो, टेक्निसियन साथीहरू, त्यसपछि प्राविधिक के अरे नृत्यकार साथीहरू, कलाकार साथीहरू, उहाँलाई पनि धन्यवाद होइन। हामी सबै मिलेर बाँचौँ र बचाउँ होइन। यो कोभिडको अहिले महामारी छ होइन, यस पनि अलिक सावधानी अप्नाऊ, स्टे सेफ होइन भन्न चाहन्छु। र हामी कार्य समितिको सम्पूर्ण साथीहरूको तर्फबाट पनि फेरि पनि मिडियालाई विशेष धन्यवाद।
Thank you.
Thank you so much.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com एकचोटि त हेर्नुहोस्, संगीत सरोवर.com।